नमस्कार, साहित्यिक अभिवादन। म कौशिला रिसाल समसामयिक विषयमा केन्द्रित एउटा कविता वाचन गर्दछु। कविताको शीर्षक मेरो माटोको सिमाना। कोदो गोड्दै गर्दा बाले भन्ने गरेका दन्ते कथा र आमाले गाएका श्रमका गीतमा लट्ठ पर्दै बाल भएमा सधैँ खुसीको हिमाल बोकेर पहाडको काँध चढी तराई हेर्ने मेरो आँखाको मन सुनकोशी, तामाकोशी र तमोर तरेर मेचीको पवित्र पानीमा आह्लादित हुन पुग्थ्यो। कर्णालीको तुइन झुन्डिएर पनि विस्मित थिएन समयको पला। तर कोइलीको मधुर स्वरमा झरनाको मिठो गीत गाउँदै मसँगै हिँडिरहने सगरमाथाको आकाश मलिन लाग्छ अचेल। माछा पुच्छ्रेको हेराइ उदास देख्छु, डाँफे र मुनालको गीतमा मुजुरको छमछमी छैन। उमेरको उकालोसँगै बढ्दो रहेछ जिम्मेवारी। देश घाइते हुँदा सबैभन्दा बढ्ता दुख्दो रहेछ आफ्नै मुटु। आँखा चिम्लिँदा पनि माटोको सिमाना देखिरहन्छ पीडाका आकारहरूमा। मलाई राम्रो सम्झना छ मेरा भूगोल विषयका देशभक्त गुरु र उनले पढाएको माटोको सिमाना। देशको नक्साभित्र बसेर ग्रेटर नेपालको क्षेत्रफल अर्थात् 3,34,250 वर्ग किमी र अर्को सम्झन्छु 2,04,917 वर्ग किमी। मलाई यस्तो लाग्थ्यो कहिल्यै चोइटिँदैन मेरो देश भूगोलबाट। पूर्वको सिमाना, पश्चिमको सिमाना, उत्तरको सिमाना, दक्षिणको सिमाना दुवै हात फैलाएर चोर औँला उठाउँदै उनी यसरी देखाउँथे, मानौ कालो पाटीमा उनले बनाएको देशको नक्सा उनी आफै हुन्। म बारम्बार उनीभित्रै हराउँथे। अफसोच, आज म युवा उमेरमा आउँदा मेरो देशको लम्बाइ, मेरो देशको चौडाइ कसरी हरायो, मेरो देशको उचाइ कहाँ छुट्यो, मेरो देशको पूर्ण क्षेत्रफल। देशभक्त गुरुलाई मेरो प्रश्न, उति बेला तपाईँको भूगोलले दिएको नक्साभित्र कहाँ छ मेरो देशको गणित? गुरु, पटक पटक फेरिरहने मेरो देशको सिमाना 1,47,181 पछि फेरि नापियो कि नापिएन? म आज शिक्षक छु, नढाँटी भन्नुहोस् न गुरु, कुन सिमाना पढाउँ विद्यार्थीहरूलाई? के मेरो देशको मात्र सिमानाको गणित फेरिरहन्छ? अर्थात् कसले निलिरहन्छ हाम्रो राष्ट्रियता, कसले निलिरहन्छ हाम्रो राष्ट्रियता? धन्यवाद।